दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै हुनुहुन्छ न्युज नेपाल टेलिभिजनको कार्यक्रम जनस्वास्थ्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्जेश सिंह। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी दाँत सम्बन्धी रोगको बारेमा तथा उसको उपचार विधिको बारेमा आज हामी विशेष संवाद गर्न गइरहेका छौँ। विशेष संवादका लागि हामी पद्मा हेल्थ कलेजका प्रिन्सिपल तथा समृद्धि डेन्टलका डाक्टर सन्तोष पाण्डेजीसँग हामी विशेष संवाद गर्न गइरहेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत छ डाक्टर साहब।
नमस्कार हजुर, धन्यवाद।
डाक्टर साहब, अहिले हजुर सुदूरपश्चिममा आएको त धेरै वर्ष भइसक्यो होइन?
हजुर हजुर।
अनि अहिलेसम्म हजुर के कस्ता बिरामीहरू बढी पाउनुभयो त?
दाँत मुख सम्बन्धी रोगहरू भनेको हजुरको कहिले गिजा पाक्ने, दाँत दुख्ने, चोटपटक लागेर हड्डी टुट्ने, यस्ता यस्ता प्रकारका बिरामीहरू चाहिँ हाम्रोतिर आइरहेछन्।
हजुर
जसमा धेरै जसो चाहिँ प्रायः जसो आफ्नो दाँत दुखेर गिजा ओसाएर होइन यस्ता यस्ता रोग लिएर आउनुहुन्छन्।
हजुर
मेरो दाँत सास गनायो होइन, यस्ता यस्ता प्रकारका बिरामी हामी क्लिनिकमा हामीले देख्ने गरेका छौँ सुदूरपश्चिममा प्रायः जसो।
हजुर। यसमा यहाँ चाहिँ सबभन्दा बढी हजुर दाँतको प्रमुख रोगहरूको बारेमा के छ?
अब रोग भनेको हजुरको जस्तै एउटा भनिहालेँ त, सबभन्दा मान्छेलाई के हुन्छ, दाँत सरसफाइ नराख्यो भने दाँतमा किरा लाग्ने, किरा लागेपछि त्यो दाँतलाई पेन हुन्छ, सिभियर पेन हुन्छ, दाँत दुख्ने भन्छन् हाम्रो भाषामा है।
हजुर हजुर
त्यसपछि के हुन्छ, गिजाबाट पिप आउने, ओसाउने, गिजा सुन्निने एउटा अर्को रोग भयो। बच्चाहरूमा पनि त्यस्तै दाँतहरूबाट चाहिँ होइन दाँत भाङ्गाटिङ्गा हुने, नमिल्ने है, त्यो कारणले त्यो एउटा रोग भयो। अरू सबै प्रायः जसो तपाईँको चाहिँ अरू मदरहरूमा पनि गिजा, खुट्टा, गिजा, दाँतहरूबाट रगत पिप सोनाउने, ओसाउने यी साइन सिम्टमका बिरामीहरू प्रायः जसो आइराख्नुहुन्छ।
हजुर। अनि यसको त उपचार के के छ त?
अब जस्तै अब किरा लाग्यो, सामान्यता किरा लागेको छ त केही होइन, किराको भागलाई कोट्याएर त्यहाँ सिमेन्ट हालिन्छ। जब धेरै सिभियर पेन छ, दुखाइ सहने चाहिँ त्यो हाम्रो भाषामा आरसिटी जरीदेखि उपचार भन्छ, रुट क्यानल ट्रिटमेन्ट भनिन्छ, त्यो गर्न सकिन्छ होइन। एपिसेक्टोमी जस्तै धेरै नै इन्फेक्सन भइसकेपछि पिपै आइरहेको छ एकदम धेरै दिनदेखि प्रोलङ टाइमको हिस्ट्री छन्, त्यो एब्सेस बनाएर सिस्ट जस्तै भयो भने त्यसलाई हामीले अपरेसनको माध्यमले एपिसेक्टोमी गरेर पनि सन्चो बनाउने काम हुन्छन् है। अरू भए सिम्पल बच्चाहरूमा हुने हो, अब दाँत सात नमिल्ने होइन, त्यसलाई ब्रेसेस बाँधेर दाँत मिलाउने हुन्छन्। गिजा सम्बन्धी भने गिजालाई स्केलिङ एन्ड पोलिसिङ भन्छन्, हाम्रो भाषामा प्रोफाइल्याक्सिस भनिन्छन्। त्यसलाई चाहिँ गिजा वरिपरिलाई मजाले सबै सरसफाइ गरेर मजाले त्यो गिजालाई सन्चो बनाउन पनि मिल्छ।
सबभन्दा पहिला डाक्टर साहब, यो अहिले विश्वभरि भनौँ कि हाम्रो पनि देशमा सबभन्दा बढी बच्चाहरूलाई दाँतमा किरा लाग्ने रहेछ होइन? यो किरा लाग्ने प्रमुख कारण के हुन् त?
अब किरा लाग्ने प्रमुख कारण के हो भने कि बच्चाहरूले जस्तै हामीले खाना खायो, खाना बच्चाहरूले के गर्छ, प्रायः जसो खाना मुखभित्र राखिराख्छ है, त्यो के हुन्छ भित्र जाँदैन, दाँतको क्याभिटी जारा जाराको भित्रमा गिजाको भित्र छिरिराख्छ है।
हजुर हजुर
त्यो कारणले के हुन्छ हजुरको त्यो डिकेड दाँतलाई कुहाउन स्टार्ट गर्छन् है।
हजुर
जस्तै राति बेलामा हामीले सुतेको बेलामा हाम्रो के हुन्छ बडी रेस्टमा हुन्छन् होइन, सलाइभाको कुनै एक्सन हुँदैन, वास हुँदैन, त्यही कारणले त्यो कारणले बच्चाहरूमा किरा लाग्ने प्रायः जसो त्यही एउटा रिजन देखिएको छ।
हजुर। सबभन्दा बढी रिजन देख्यो भनेको ये।
बच्चाहरूले मुखमा खाना लिएर यतिकै सुत्दिने, नचबाउने, नलिने, त्यो के हुन्छ तपाईँले दाँतलाई कुहाइन्छ, डिकेट गराइन्छ त्यो स्ट्रक्चरलाई।
हजुर।
त्यसपछि त्यो पल्पलाई टच भयो, पल्प टच भयो भने त्यो दुख्ने हुन्छ, सुन्निने हुन्छ, त्यो एउटा रिजन त्यो पनि हो।
ए, त्यो किरा लाग्ने प्रमुख कारण यही हुन् होइन?
हजुर।
अनि यसको चाहिँ बच्ने उपाय के छ त?
अब बच्ने भनेको आमा बुवाले एकचोटि चाहिँ है खाना खाने बित्तिकै चाहिँ एटलिस्ट हामीसँग धेरै बिजीको टाइमको कारणले मिल्दैन जति बेला पनि ब्रस गर्न होइन, एकचोटि बच्चालाई चाहिँ मजाले कुल्ला गराइदिए, वास गराइदिए भने मुखभित्रको सबै चिज पोहोरहरू के हुन्छ हजुरको बाहिर निस्किन्छ। एटलिस्ट राति सुत्ने बेलामा बच्चाहरूले के हुन्छ खाना खायो, पानी नखाइकन यतिकै सुत्दिन्छ होइन, त्यो खानेकुराहरू के चाहिँ मुखभित्र अड्किरहेछन्, त्यसले चाहिँ डिकेट गराउँछ।
हजुर।
लास्टमा एटलिस्ट त्यो बच्चाहरूले आमा बुवाले के गरिदिनु पऱ्यो, खानासाना खुवाएर एकचोटि चाहिँ सुत्ने बेलामा चाहिँ बच्चाले टाइम छैन ब्रस गर्न मानेन भने एकचोटि नुन पानी या नर्मल पानीले वास गरे पनि एकचोटि कुल्ला गरायो भने त्यो म्याक्सिमम् केही हदसम्म चाहिँ कन्ट्रोल हुन्छ नि किरा लाग्ने भन्दा।
अनि यसको फेरि उपचार के छ त?
उपचार जस्तै बच्चामा भयो भने बच्चाको अब सिम्पल किरा लागेको छ, धेरै दुखाइ सुखाइ छैन, नर्मल छन्, त हामी फिलिङ भन्छौँ। जुन हामी बच्चामा फिलिङ भनेको सिमेन्ट हाल्ने दाँतभित्र, जुन किरा लाग्ने भागलाई कोट्याएर त्यो भित्र सिमेन्ट हालिन्छ होइन, जस्तै जिआइसी हाल्ने कुरा हुन्छन्, सिमेन्ट नाना थरीका छन् है, म त्यस्ता सिमेन्टहरू हालेर त्यो चाहिँ हामी पुरिदिन्छौँ।
हजुर।
इनकेस त्यो दुखिरहेछ, एब्सेसै त्यो जराबाट पिपै आइरहेछ, त्यसलाई चाहिँ हाम्रो भाषामा त्यो बच्चाहरूमा हुने दुईवटा ट्रिटमेन्ट हो, पल्पेक्टोमी र पल्पेक्टोमी। यो के हुन्छ, नसालाई डिस्कन्टिन्युएसन गराउने, दुखाइलाई रिलिफ गरेर त्यसलाई जरीदेखि भरिदिने बच्चाको क्षेत्रे। अब जस्तै ठुलो मान्छे भयो भने त हामी रुट क्यानल ट्रिटमेन्ट गर्न लगाउँछौँ, आरसिटी भन्छ हाम्रो भाषामा।
हजुर हजुर। के बच्चाको पनि रुट क्यानाल ट्रिटमेन्ट हुन्छ र?
सेम हो, ठुला मान्छे जस्तै आरसिटी गरिन्छ त्यो बच्चाको पनि त्यस्तै हुन्छन् ड्युरेसनसम्म। किन त बच्चाको फेरि कति मान्छेले गार्जियनले के भन्छ, यो त निस्किने दाँत हो, यो त साटिने दाँत हो, किन गर्ने? त्यस्तो होइन, टाइम हुन्छन् केही चिजको लागि एक्ज्याक्ट टाइम छ। एउटा दाँत साटिनुको लागि के हुन्छ, जब बच्चा होइन 6 वर्षदेखि 14 वर्षसम्म बच्चाहरूको दाँतहरू साटिन्छ, 13, 12, 13 यस्तो क्रम छ।
ए
अब कोही मान्छे आउँछ, ए बच्चाको दाँत हो निकालिदिनुहोस्, यो दाँत त बच्चाले खाने होइन, केले खाने, दाँतै नभयो भने अहिले दाँत आउँदैन, आउनलाई एउटा समय हुन्छन्, टाइमिङ छन्, त्यो टाइममा निकाल्नुपर्ने चाहिँ अति राम्रो हुन्छ।
हजुर हजुर हजुर।
तपाईँले हेर्नुभएको होला बच्चाको दाँत निकालिदिन्छ, पछि बाङ्गा डिङ्गा दाँत आउने एउटा मुख्य कारण त्यो पनि भइसकेको छ त्यहाँ।
अहिले बच्चाहरूको दाँत चाहिँ बाङ्गो टिङ्गो आइराख्ने मुख्य कारण चाहिँ
त्यो कारण टाइमभन्दा पहिले, सिक्वेन्सभन्दा पहिले निकालिदिन्छन्। अब त्यो के भन्छ, दाँतको नेचर के भन्छन्, खाली ठाउँमा त मुभमेन्ट गर्छन्, पछाडितिर सर्न खोज्छन्, आफ्नो ठाउँमा बस्न खोज्दैन।
हजुर। हो।
त्यही कारणले मान्छेको दाँतहरू के हुन्छ, बाङ्गा टिङ्गा आउने हुन्छन्। त्यही कारण त्यस्तो चाहिँ देखिएको छ। म्याक्सिमम् किरा लाग्ने भनेको तपाईँको दाँतको एलाइनमेन्ट नमिल्यो भने त म्याक्सिमम् चान्स हुन्छ किरा लाग्ने, किनभने त्यो भित्र एलाइनमेन्ट मिलेन भने खानेकुराहरू पस्छन्, खानेकुरा पस्यो भने त राम्रोसँग वास हुँदैन, त्यसले दाँतलाई डिकेट गराउँछ, कुहाउँछ।
ए डाक्टर साहब, सबभन्दा बढी देखिया बच्चादेखि ठुला मान्छेमा सबैमा देखिया छु हजुरको दाँतको दुखाइ असह्य नै पीडा हुँदो रहेछ कि, यसको प्रमुख कारण के के छ त दाँत दुखाइको?
एउटा चाहिँ हजुर। अब दाँतको दुखाइ यस्तो हाम्रो के छ नि हजुरको, अलि भयो भने हामी औषधि सौषधि खाएर घरमा बसिदिन्छौँ है।
हजुर।
सिम्पल जस्तै हामीले सामान्य किरा लागेको छ, जाऊ कोही मान्छे आजसम्म मैले यत्रो वर्ष भयो धनगढीमा काम गरेको होइन, कोही मान्छेलाई आज म डेन्टिस्ट कहाँ जान्छु एकचोटि दाँत देखाउँछु त्यस्तो होइन। मान्छे हामीलाई कति बेला सम्झिन्छन्, जति बेला उसलाई धेरै दुखाइ भयो, असहजै भयो, त्यसपछि आउँछन्। यो किन हुन्छन्, जस्तै म तपाईँलाई थाहा हुन्छ आफ्नो अनुहारमा के भएछ, आफूलाई के चेन्ज भयो भने मान्छेले देखिन्छ।
ए
अब दाँतमा हामी त प्रायः जसो ब्रस गर्ने बेला ऐना देख्छौँ, आफ्नो दाँतमा कतै केही कालो छ कि छैन हेर्न त मिल्यो नि, ल किरा लागेछ, सिम्पल छ, गएर एकचोटि भेटौँ, के भन्नुहुन्छ, सल्लाह त लिन पाइयो नि त।
हजुर हजुर
त हामीहरू निचन के छ, एकदम सिभियर भएपछि हामी डेन्टिस्ट कहाँ जाउँ, त पेन त सिभियरै हुन्छ।
हजुर।
त्यो पेनलाई सिभियर भएपछि त्यसलाई हामीले चाहिँ अब त्यसलाई के भन्छ, पेन कन्ट्रोल गरेर ट्रिटमेन्टको प्रोसिड्युरमा जानुपर्छ।
ए
सिम्पल भयो भने त्यस्तो पेन हुँदैन। सिम्पल त किरा लाग्यो आउनुभयो, सिम्पली तरिकाले त्यसलाई किरा लागेको भागलाई कोट्याएर हटाएर त्यहाँ सिमेन्ट हाल्यो भने त्यस्तो दुखाइ सुखाइ केही हुँदैन। हाम्रो नेपालीको बानी सबै औषधि खाएर, म्याक्सिमम् औषधि सौषधि खाएर घरमै ट्रिटमेन्ट गर्छन्।
हजुर।
जब सिभियर भयो, गाला ओसायो, त्यसपछि हस्पिटलमा जाने, क्लिनिक भ्याउने, यस्ता हाम्रोतिर चाहिँ चलिरहेछ।
अनि यसको उपचार विधि के छ त फेरि?
अब उपचार विधि भनेको जस्तै अब कस्तो कन्डिसनमा छन्, अब दाँत चाहिँ पुरै चाहिँ कुहिसकेको छ, जुन हामीले बचाउनै सकेन, त्यसलाई चाहिँ निकाल्नै पर्ने भयो।
हजुर।
यदि दाँतको जराबाट होइन एब्सेस भएको छ, सुन्निएको छ, पाकेको छ, त्यसलाई होइन हामीले रुट क्यानल विधिबाट पनि सन्चो बनाउँछौँ है।
हजुर।
त्यसरी अझै ट्रिटमेन्टहरू छन् जुन हाम्रो डेन्टिस्ट्रीमा प्रायः जसो हुने गरेको छ।
यस्तो छ नि त डाक्टर साहब, हाम्रो नेपाल परिवेशमा त अब धेरै गाउँका मान्छेहरू, सहरको मान्छे त अलिकति जागरुक पनि छ होइन, धेरै जागरुक भएको कारणले त उनीहरू त उपचार गराइहाल्छन् होइन, टाइममा उपचार गराउँछ र आफ्नो अलिकति हाइजिन पनि मेन्टेन गरिरहेको हुन्छ, सफासुग्घर पनि मेन्टेन गरिरहेको हुन्छन्। त गाउँघरमा किसान वर्गमा, गरिब वर्गमाका मान्छेहरू त त्यति अब सकिँदैन गर्नलाई होइन। अनि त्यस्तो अवस्थामा उनीहरूको बढी नै यो बिमारी बढी चाहिँ दाँतकोमा लाग्ने समस्याहरू बढी नै हुँदो रहेछ है। अनि यसको उपचार अलि महँगो पनि छ नि त, डेन्टल उपचारहरू अलिकति महँगो पनि छ नि त होइन। अनि त्यस्तो अवस्थामा हामीले के गर्दा चाहिँ उनीहरूले अलिकति सुलभ उपचार पनि पाओस् होइन, अनि साथै अलिकति अवेरनेस पनि होस् त्यसको बारेमा।
यस्तो छ नि ट्रिटमेन्ट, डेन्टलको ट्रिटमेन्ट एज कम्पेयर टु हाम्रो देश र विदेशीमा धेरै फरक छन्। यहीँ हाम्रोमा सस्तो छन्, उता युरोपियन कन्ट्रीतिर लाखौँ लाखौँ लाग्छन्।
हजुर।
अब हाम्रो नेपाल सरकारले पनि दिएछन्, सबै मान्छेलाई ध्यानमा राखेर स्वास्थ्य बिमा दिएछन् सरकारी। यो जरुरी छैन कि हजुर प्राइभेटै क्लिनिकमा गर्न मिल्छ, छैन।
आजभोलि सरकारी अस्पतालले पनि डेन्टल सेवालाई विस्तार गरिएको छन्, प्रायःजसो सेवा दिइरहेछन्।
हजुर।
तपाईँसँग पैसा छैन भने हाम्रो सरकारले तिर्छन्, बिमा किन ल्याएको त?
हजुर।
बिमाबाट हामीले एडभान्टेज लिन सकिन्छ। बिमा छैन भने तपाईँले 3500को बिना गऱ्यो भने त तपाईँको त हजुरको त आरसिटी यो दाँत सम्बन्धी पनि आउँछन्, यो छैन कि दाँतको आउँदैनन्, आउँछन्।
हजुर।
गरिब मान्छे भनेर होइन, सरकारले हाम्रो सबै वर्ग मान्छेलाई चाहिँ मध्यनजर गरेर बिमा ल्याएको।
हजुर।
बिमामा आरसिटी पर्दैन, यो दाँतको पर्दैन भन्ने छैन। यो कन्सेप्ट चाहिँ मान्छेमा अहिले पनि ल्याकिङ छन्।
हजुर।
मान्छेले बुझे त्यो दाँतको त अर्कै हो, सबै प्राइभेटले गर्छन्, छैनन्। हुने गरी खानेले आउँछन्, सरकारीमा पनि जान्छन्, प्राइभेटमा पनि आउँछन्। छैन कसैलाई चाहिँ अप्ठ्यारै छन् त भने हाम्रो नेपाल सरकारले पनि हेरेका छन्। हामीभन्दा हाम्रो प्राइभेट क्लिनिकभन्दा त हाम्रो सरकारीमा धेरै जसो लाइन हुन्छन्, भिड छन्, त्यहाँ पनि सेवा दिन्छन्, त्यहाँ पनि बिडिएस डक्टरहरू हुनुहुन्छ, सिनियर छन् हाम्रा।
हजुर। ए।
जानु पर्यो, ठाउँमा पुग्नु पर्यो, सल्लाह लिनमा त केही पैसा लाग्दैन नि त।
हजुर।
गएर एकचोटि भेट्ने, सर के सल्लाह दिनुहुन्छ, के गर्नुपर्छ, उहाँहरूले भनिहाल्छन्। जरुरी छैन कि तपाईँ प्राइभेटै क्लिनिकमा जानुहोस्, छैन, त्यस्तो केही छैन। नेपाल सरकारको नीति नियममा हाम्रो डेन्टललाई पनि राखिएको छन्। तपाईँले पैसा तिर्न सक्नुभयो भने बिमाबाट लिनुहोस्, बिमाले पनि कभरेज गरेका छन्, त्यस्ता छन्।
हजुर। हजुर। हजुर।
अब हाम्रोतिर अहिले एउटा परिचलन के छ नि, ए गाउँघरको त्यो धामी झाँक्रीले दाँतलाई किरा निकालेर त्यो सन्चो बनाएर अल्झाएर राखेको छ अहिले पनि है।
हजुर।
तपाईँले जुन कुरा गर्नुभयो नि, ए सहरको मान्छेलाई ए गएर हेराइहाल्छन्। गाउँघरमा अहिले पनि के छन्, यो बुढापाकाकै दाँतकै म किरा निकालिदिन्छु, ऊ गर्छु, धामी झाँक्रीको कुरामा चाहिँ अब अन्धविश्वास भनौँ न, अहिलेसम्म पनि त्यही कुरामा चाहिँ लग्यो।
हजुर।
तब पछि के हुन्छ, त्यो सिभियर रूप फर्म गरिदिन्छ, त्यसपछि चाहिँ आउने डक्टरनिर।
हजुर। हो।
यो चाहिँ अलिकता अहिले पनि त्यो कुराहरू चाहिँ ल्याकिङ छन् हाम्रो समाजमा भनौँ न।
अनि जनचेतनाको अलिकति अभाव देखियो हैन।
कमी छ हजुर।
मान्छेहरू कस्तो छ भने हजुरको अब दाँतै त हो, ए दाँतको रोगलाई केही फरक पर्दैन भने जस्तो पनि सोच बना होला नि त्यसलाई।
होइन, यस्तो हुन्छ मान्छेलाई के हुन्छ, जस्तै अब एउटा किडनी भयो भने त मान्छेले लाखौँ लाख फाल्छन् भयो भने बचाउनको लागि।
हजुर।
अब दाँत 32वटा भयो एउटा निकालिदिउँ भन्ने मान्छेको कन्सेप्ट आइसकेको छ आजभोलि के, ए 32वटा एउटा दाँत गयो भने के हुन्छ, केही फरक पर्दैन भन्ने मान्छेको मेन्टली। अहिले पनि हामीले हेर्छौँ भर्खरका 17-18 वर्षका केटा, यङ केटा आएको हुन्छन्, दाँत दुख्यो ल सर निकालिदिनुहोस् भन्छन्।
हजुर।
किन? मैले सोध्छु किन निकालिदिने, यसलाई के छ र, हजुरसँग के अप्ठ्यारो छ, पैसा छैन, ए 32वटा दाँत एउटा दाँत नभयो भने केही फरक पर्दैन। त्यही एउटा मुटुमा केही भयो भने त मान्छे लाखौँ जमिन जता बेचेर पनि उपचार गर्ने, अब 32वटा दाँत भयो भने 32को लागि एउटा फालिदिनु भन्ने यस्तो कन्सेप्ट छन् हाम्रो देशमा।
ए डाक्टर साहब, दाँत यदि स्वस्थ भएन भने त्यस्तो अवस्थामा अरू अरू कुन कुन अङ्गमा बढी प्रभावित गर्न सक्छ डाक्टर साहब?
दाँत स्वस्थ भनेको यो जुन सोर्स भनेको हामीले जुन खाना इन्टेक खान्छौँ, यो मुखको थ्रु खान्छौँ।
हजुर।
अब मुखको थ्रुबाट योबाट के हुन्छ, तपाईँको दाँतै स्वस्थ भयो भने त हाम्रो विभिन्न भागमा तपाईँको रोग लाग्ने हुन्छन्, लिभरलाई हानि गर्छन्, मुटुलाई हानि गर्छन् है।
हजुर।
यो किनभने तपाईँको जुन सोर्सबाट जाने त्यही बाटो खराब छ, त्यसमै इन्फेक्सन छ भने के हुन्छ, यो सबै ब्लडमा कन्टामिनेट, ब्लडले के हुन्छ शरीरभित्र पुरा सर्कुलेसन गरिएको हुन्छ, त्योबाट के हुन्छ ब्याक्टेरिया भाइरसहरू जाने चाहिँ बाटो धेरै प्रायः जसो किडनी फेलियर, लिभर फेलियर, यो सबैहरू हेपाटाइटिस, यी सबै यिनीहरू यसैबाट मुखकै थ्रु चाहिँ देखिएको छन्।
हजुर।
यो रोगहरू चाहिँ हाम्रो डेन्टलमा या भनौँ न शरीरमा हुने रोग हो।
ए।
यो स्वच्छ भएन भने त हजुरलाई चाहिँ दुनियाँभरिको लफडाको होइन, दुनियाँभरिको तपाईँको रोगबाट ग्रसित हुनुहुन्छ है। ओरल क्याभिटी भनेको स्वच्छ एकदम हाइजिन हुनुपर्छ, हाम्रोमा भन्छ स्वच्छ र स्वच्छ हुनुपर्छ, हाइजिन मेन्टेन गर्नुपर्छ, अरूमा त भनेको छैन है।
हजुर।
मुख सम्बन्धीहरू हाइजिन मेन्टेन गर्नुपर्छ, किन भनेको यी के सोर्स अफ खानेकुराको एउटा सोर्स भयो, यीबाट जाने हो। कसैले भेनबाट कहिले खाएको देख्नु भएको छ? त्यस्तो छैन।
छैन, छैन।
मुखबाट खाइन्छ, जे खायो स्वच्छ खायो, हामीलाई इनर्जीको रूपमा यहीबाट जाने। यसले हामीले दाँतले चबाउने खाने एस्थेटिक है, दाँतको कामै छ तपाईँको एउटा सुन्दरता देखाउने, एउटा खानको लागि र एउटा बोल्नको लागि। दाँतै नभयो भने त के बोल्ने, के खाने, के लाउने कुरा जस्तै भयो त।
हजुर, हजुर। यसमा पाचन तन्त्रमा कतिको असर गरे आउँछ यसले?
पाचन तन्त्र भनेको अब जस्तै अब तपाईँले एउटा स्याउ खानुभयो, दाँतै छैन, त्यो स्याउ त सिँगै निलिँदैन, त्यो डाइजेसन भएन, कसरी एब्जर्ब गर्ला, कसरी तपाईँलाई इनर्जी देला है।
हजुर। हजुर। हजुर।
तपाईँको दाँतै स्वस्थ भएन, केही खानुभयो एकैचोटि त निलिँदैन।
हजुर।
हाम्रो दाँतको काम के छ, डिफ्रेन्ट पार्टमा पार्टिकल्सलाई ब्रेकडाउन गर्ने है।
हजुर।
ब्रेकडाउन गरेपछि के हुन्छ, हाम्रो दाँतले त्यो खानेकुराले सलाइभासँग कन्टामिनेसन हाम्रो पेटभित्र लान्छन्, त्यो पेटभित्र गयो इन्टेस्टाइनमा गयो, त्यसले के गर्छ एब्जर्प्सन गरायो, त्यो इनर्जीको फर्ममा हामीलाई तागत दिन्छन् खानेकुराहरूले। अब तपाईँको दाँतै राम्रो छैन, तपाईँले चबाउने भने त त्यो सिँगै निलेर त्यो एब्जर्प्सनै भएन, त्यो त झन् तपाईँलाई हानि गर्यो है।
हजुर। हजुर, हजुर।
जहिले पनि हामी खानेकुरा खान्छौँ के गर्छौँ, त्यसलाई पिसेसमा खान्छु, काटेर खान्छु। कसले काम गर्छ? दाँतले गर्छन्, ब्रेकडाउन गर्छन्।
हजुर हजुर।
त्यस्तो हो मेकानिजम,
अनि डाक्टर साहब, यो त अब दाँत खाएमा हामीले यदि स्वस्थ भएन भने त्यस्तो अवस्थामा हामीले यो रोगहरू निम्त्याउन सक्छ, शरीरको अरू अङ्गहरूमा पनि प्रभाव पर्न सक्छ होइन?
प्रभावित पार्छन्।
हामीले टुक्रा टुक्रा बनाउन सकेन भने प्रभाव पर्छ होइन?
हजुर।
अब यसको हामीले सबभन्दा पहिला त बुझ्नुपर्छ दाँतको सरसफाइको बारेमा भन्छौँ नि, अनि यो सरसफाइको लागि ब्रसिङ टेक्निक यसको बारेमा के भन्नुहुन्छ?
अब ठिक छ, ब्रसिङ टेक्निक अब हामीले के छ, यो एकदम बिजी सेड्युल छ, टाइम छैन। मान्छेले के गर्छ, म हेर्छु बिहान आयो मजाले ब्रसले गयो, दायाँ बायाँ घोटेको घोटै हुन्छन्।
हजुर।
This not technique, यो होइन। 2 मिनट 5 मिनट निकाल्न सकिन्छ आफ्नो स्वास्थ्यको लागि होइन।
हजुर।
मजाले बिहान उठ्नुहोस्, मजाले एक सेकेन्ड ब्रस गर्नुहोस्, पेस्ट लगाउनुहोस्, मजाले दायाँ बायाँ यसरी गरेर घुमाएर ब्रस गर्नुहोस्। अब कति मान्छे बिहान उठ्यो घोटेछ घोटेछ, यसले झन् तपाईँलाई शरीरलाई घानी गर्छ। दाँतले खियाउने भनेको कति हामी देख्नुहुन्छ दाँतको यहाँको गिजा खिएछ, यहाँ दाँत खिएछ, यो ब्रस टेक्निक फल्टी भन्छ यसलाई है।
हजुर। ए
At least 5 minute, not more than, धेरै दिनु पनि छैन, 1 घन्टा दिनु छैन।
हजुर।
आफ्नो स्वास्थ्यको लागि 5 मिनट इनफ छन् है। तर ब्रस गर्ने टेक्निक के छन्, दायाँ बायाँ टु फ्रो सबै चारटै सर्फेस भित्र बाहिर गऱ्यो भने स्वच्छ रहन्छन् दाँतलाई। त्यसरी हामी ब्रसिङ टेक्निक भन्छन्। त्यसरी अब मान्छे बिहान उठ्यो घसेको घसै हुन्छन्, त्यो चाहिँ होइन।
हजुर
त्यसले तपाईँले झन् अझै दाँतलाई कमजोर पार्छन्, खिइन्छन् दाँत है। यो त कति मान्छेको हजुरले देख्नुभयो होला, मैले पनि देख्छु, दाँत खियो सर, किन खियो त सर, म त बिहान उठ्छु जोर जोरले ब्रस गर्छु, घोटेर गर्छु, त्यस्तो भन्छन् मान्छेहरूले।
हजुर हजुर। ए
त्यो चाहिँ होइन।
ए ब्रसिङ अब त टेक्निक भयो डाक्टर साहब, अनि कति टाइम चाहिँ गर्नुपर्छ ब्रसिङ?
एटलिस्ट तपाईँसँग 5 मिनट, 2देखि 3देखि 5 मिनट गर्नुहोस्, धेरै होइन।
अनि
सबै दिशामा गर्नु। दाँतको सर्फेस हुन्छ है, क्वाड्रेन्ट भनिएको छ, 4वटा क्वाड्रेन्ट, बाहिर भित्र सबै यो दायाँ बायाँ तल माथि, यी सबै क्वाड्रेन्टमा मजाले घुमाएर गऱ्यो भने हाम्रो ओरल क्याभिटी पुरै स्वच्छ हुन्छन्।
हजुर। ए
एकचोटि बिहान गर्नुहोस्, एकचोटि अर्ली होइन राति सुत्नेभन्दा अगाडि गर्नुहोस्, स्वच्छ हुन्छन्, केही रोग लाग्दैन।
ए ए राति सुत्नु मतलब खाना खाइसकेपछि?
खानासाना खाएर त्यसपछि एकचोटि चाहिँ सुत्नेभन्दा अगाडि ब्रस गरेर मजाले ओरल हाइजिन क्लिन गऱ्यो भने एकदम स्वच्छ हुन्छ हजुरको स्वास्थ्यलाई पनि राम्रो, ओरल क्याभिटी पनि हजुरको राम्रो।
ए हजुर। ए अब बिहान?
बिहान अब हजुरलाई अलिक टाइम छ भने बिहान गर्न पाइयो उठेर अलि होइन, नत्र खाना खाएर पनि मान्छे गर्छन्। कति मान्छेको कन्सेप्ट छ क्या उठ्ने बित्तिकै न, हाम्रो के हुन्छ ओरल क्याभिटीभित्र खानेकुरा अर्केर चाहिँ गनाउँछ, मजाले खाना खाएर पनि गर्न पाइयो। ए होइन कि बिहान उठ्ने बित्तिकै ब्रस गर्ने, किनभने तपाईँ त राति सुत्ने बेला त गर्नुभएको थियो, रातभरि तपाईँले त केही खानु भएन, बिहान खाना खाएर पनि गर्न पाइयो, त्यो अझै राम्रो।
हजुर हजुर। ए
किन ब्रस गरिन्छ भने जुन खानेकुराहरू मुखभित्र नअर्कोस्, हाम्रो दाँतलाई नकुहाओस् भनेर हामी ब्रस गर्छौँ।
हजुर। ए हजुर, गाउँघरमा हामीले पनि देख्यौँ हजुरको दातुन, मन्जन, पेस्ट अनि युज गरिन्छ जेनरल तरिका होइन? सबभन्दा बढी युज गर्ने भनेको गाउँतिर अब अहिले त ब्रस नै धेरै, आजकल त ब्रसिङ नै गर्छन् सबै लगभग लगभग, तर अहिले पनि धेरै ठाउँ यस्तो छ जहाँ कि दातुन युज गर्छ कि अनि मन्जन युज गर्छ।
निमको दाँत भन्छन्।
हजुर त्यो दातुन कतिको प्रभावकारी छ?
अब हेर्नु आजभोलि सबै त्यो मेडिकल प्लान्ट हो है, चाहिने हो है।
हजुर
एक जमानामा थिएन हाम्रा बाजा पुर्खाले, यसले माझ्थ्यो राम्रो हुन्थ्यो। आजभोलि त्यो इन्ग्रिडियन्टहरू हाम्रो पेस्टमै आएको छन्।
हजुर
निम, यिनीहरू जुन जुन इन्ग्रिडियन्ट भन्नुभयो हजुरले, त्यो सब हाम्रो पेस्टमै आजभोलि आउँछन्।
हजुर।
कम्पोजिसनै पेस्टमा छ, निम हुन्छन्, क्लब ओइल हुन्छन्, फ्लोराइड हुन्छ, सोडियम, धेरै कम्पोजिसन जुन हाम्रो जमानामा पहिला थिएन पेस्टहरू, आजभोलि त्यही मिश्रणलाई एउटा पेस्टको फर्ममा ल्याएको छन्।
हजुर। भनेपछि पहिला जुन युज गर्ने गर्थ्यो त्यो बाबाजीलाई हामीले भन्थ्यौँ कि उहाँलाई थाहा थिएन, तर उहाँहरूले त थाहा रहेछ त होइन?
थाहा रहेछ।
किन बबुलको भयो होइन, अनि आज चाहिँ हामी त्यही कुरा युज गर्छौँ, साल्ट भयो, नुन भयो होइन, नुन पनि मिसिया हुन्छ त्यसमा।
नि
तपाईँको पेस्टरमा देख्दैछु फ्लोराइड भन्छ नि होइन, यो फ्लोराइड कतिको आवश्यकता छ शरीर?
फ्लोराइड भन्छ हजुर। एकदम शरीरलाई नहुने हुने फ्लोराइड भनेको हजुरलाई बलियो बनाउने, स्वच्छ राख्नको लागि फ्लोराइडको एकदम जरुरी छ। फ्लोराइड बगैर त कुनै पेस्टै हुँदैन।
हजुर
फ्लोराइड भनेको जुन तपाईँले भन्यो बाबाहरूले दिने यी सबै इन्ग्रिडियन्ट हाम्रो आजभोलि पेस्टमै पाउँछन्। यो बाहिरबाट किनेर ल्याउने, जङ्गल गएर ल्याउने, तोडेर त्यस्तो पर्दैन।
हजुर।
आजभोलि यी जम्मै इन्ग्रिडियन्टहरू के गरिएको छन्, पौराणिक कुराहरू एकदम राम्रो छन्, जुन अहिले हामीले के हुन्छन् सर्ट टाइममा जुन हामीले त्यो मेहनत गर्नु पर्दैन, अलरेडी बनेरै आएको हुन्छन्। त्यस्तो आजभोलि प्रविधि आइसकेको छ हामीसँग।
ए हजुर
जुन निम भन्नुभयो, साल्ट भन्नुभयो, पहिला हामीले त्यो के भन्छ निमको लगाएर मजाले माझ्थ्यो, आजभोलि त्यो पेस्टमै छन्, किन त्यत्रो मेहनत गर्नु पर्यो? अलरेडी बजारमा जुन पनि पेस्ट पाइन्छ त्यसले माझ्नुहोस्, स्वच्छ हुन्छ हजुरको।
हजुर। ए अनि डाक्टर साहब, हामीले अहिले बुझ्दै जाँदामा मन्जन भन्छ नि, मन्जन धुलो, त्यो धुलो र पेस्टमा कुन राम्रो लाग्छ?
हजुरको यस्तो हुन्छ, पेस्ट पनि दुई प्रकारको छ, एउटा एब्रेसिभ भन्छ कि जुन दाँतलाई खियाउने खस्रो खस्रो टाइपको हुन्छ कि, जस्तै अब बालुवा सालुवा भने चाहिँ खस्रो हुन्छ, त्यसले के गर्छ खियाउँछन्।
हजुर हजुर
चिपचिपो पेस्ट चाहिँ मेरो हिसाबले राम्रो हुन्छ, किनभने यसमा एब्रेसिभ हुँदैन, जुन दाँतलाई खियाउँदैन है।
हजुर
त्यो पाउडर साउडर पहिला एब्रेसिभ हुन्थ्यो, एब्रेसिभले के हुन्थ्यो नि गिजाहरू दाँतहरूको के हुन्छ इनामेलहरूलाई लस गराउँछ, लस गर्ने बेला खिन्छ, त्यही कारण त्यो चाहिँ आजभोलि त्यो बन्द पनि भइसक्यो।
हजुर
आजभोलि पाउडर पाउनुहुन्न पेस्टमा, रेयरै पाइन्छ। पहिला कोलगेट आउँदा हामी पनि हुँदा पनि त्यही युज गरे हो, तर अब जुन मैले यो फिल्डमा आएपछि मैले पछि थाहा पाएँ होइन, तर त्यही कारणले त्यो आजभोलि चाहिँ आउँदैन, सेक्दै रेयरै पाउँछन्।
हजुर।
आजभोलि यो नर्मल पेस्टहरू आइसक्यो, कोलगेट आइसक्यो, फ्लोराइडवाला त प्रायः जसो यी चिपचिपा पेस्टहरू चाहिँ राम्रो हुन्छ।
गाउँघरमा त अहिले पनि हजुरको मन्जन आफै पनि बनाउँछन् होइन, कोइलाको होइन, कोलको।
नानी यो त अब यस्तो हुन्छ
अनि त्यो चाहिँ त्यसले गर्ने कि नगर्ने त्यस्तो?
नगर्ने सर, त्यस्तो चारकोल सारकोलले भने नि दाँतहरूले खियाउने मान्छेहरूले भन्छ नि सर मेरो दाँत यत्रो बडो, दाँत त म 3 टाइम 2 टाइम माझ्छु तर पनि यस्तो हुन्छ। यही उल्टो उल्टो काम गऱ्यो भने दाँत यस्तो के भन्छ चारकोलले माझ्ने, झन् यस्तो यस्तो गर्दा के हुन्छ दाँत खिन्छ। एब्रेसिभ भनेको त्यही हो कि दाँतको बिचबाट केही एउटा क्र्याक हुने, खिने, यही कारणले हुन्छ।
हजुर
जुन हामीले उल्टो उल्टो काम गऱ्यो भने यस्तै यस्तै रिजल्ट आउँछ कि।
हजुर। ए डाक्टर साहब, जसै मान्छे धेरै अब दाँत दुख्यो, अब यो दाँत दुख्यो भने दाँतै फुकालिहालौँ भन्छ होइन, अनि फुकाल्न पनि आउँछ होला हजुरको कहाँ कति मान्छे। हजुरको कुन अवस्थामा दाँत फुकाल्नै पर्ने हो त?
अब दाँतको कस्तो हुन्छ सर, जस्तै होइन दाँत भनेको जुन सक्दो भनेको एउटा दाँत भनेको एउटा इम्पोर्टेन्ट पार्ट अफ लाइफ भन्छ हाम्रो शरीरको लागि होइन।
हजुर
अब यो हाम्रो कन्सेप्टमा के छ जुन अब तपाईँले अघि नै भन्नुभयो उपचार गर्न धेरै पैसा लाग्छ, होइन केही धेरै पैसा छैन नि सर, तपाईँको स्वास्थ्यको लागि त पैसा ठुलो कुरा होइन नि त।
हजुर हजुर
अब दाँतलाई त हामी जोगाउन मिल्छन् है, जस्तै सिभियर पेन छन्, दाँत जुन जोगिन्छन् त्यसलाई हामी जोगाउँछौँ, जोगाउन सल्लाह दिन्छौँ होइन। अब कति मान्छे यस्तो हुन्छन् नै निकालिदिनुहोस् भनेर आउँछ, अब त्योसँग त बुझाएर पनि नबुझे जस्तै गर्छन्।
हजुर हजुर
अब दाँत जोगिन्छन्, जति सक्दो जोगिन्छ भने जोगाउनुहोस्, किनभने तपाईँलाई यो दाँतले तपाईँलाई फ्युचरमा धेरैको हेल्प गर्छन्।
हजुर
दाँत नभएको हेर्नुहुन्छ नि, दाँत गालाभित्र गएको, बोल्नमा लटपटिने, यी सबै दाँतहरूको काम गर्छन्।
हजुर
दाँतै भएन तपाईँको एस्थेटिक आएन, राम्रो सुन्दरता देखिएन, खाना चबाउन सक्नु भएन। सक्दो दाँत जति जोगिन्छ धेरै पनि महँगो होइन, यस्तो एकदम लाखै रुपियाँ तपाईँले दाँतको उपचारको लागि चाहिँदैन, त्यस्तो पनि छैन के।
हजुर
कति मान्छे भन्छ ए विदेशमा सुने हुन्छन्, ए विदेशमा महँगो छन्, हाम्रो देशमा छैनन् त्यस्तो महँगो, अलि छन् धेरै पनि चाहिँ तपाईँले एफोर्डै नगर्ने त प्रायः त छैनन् देशमा।
हजुर
दाँतलाई जोगाउनुहोस्, रुट क्यानल ट्रिटमेन्ट भन्छन् या सिम्पल छन् भने फिलिङ गरेर हुन्छन् है, क्याप लगाएर राख्न मिल्यो भने त्यो गर्ने। दाँत भनेको सक्दो जोगाएको। अब कस्तो अवस्थामा चाहिँ हामी निकाल्ने भन्नुभयो होइन, जुन दाँतले तपाईँले बार बार एकदम ग्रोसली डिकेर मात्र टुटिसकेछ, जुन रुट पोर्सन मात्र छन् जसलाई कामै छैन, त्यो तपाईँले खालि दुःख दिन्छ, त्यस्ता दाँतलाई निकाल्ने।
हजुर
अब बुद्धि बङ्गारा दाँत भन्छन्, हाम्रोमा विजडम टिथ भन्छन्। अब त्यो दाँतले मान्छेलाई के हुन्छ, त्यसको नेचर के छ हजुरलाई 2 महिना 3 महिना 4 महिना अप्ठ्यारो गरिरहेछन्, जसको लागि ठाउँ हुँदैन, सबभन्दा पछाडिको लास्ट दाँत हुन्छन्।
हजुर
त्यो दाँतले के गर्छन् हजुरले आउँदै आउँदै अलि आउँछन् फेरि अर्किन्छ रोकिन्छ, त्यस्तो दाँत चाहिँ निकाल्दा चाहिँ केही फरक परेन। त्यस्ता दाँतलाई हामी चाहिँ निकाल्न सल्लाह गर्छौँ।
ए अरू सबै दाँत जस्तो उसलाई बचाउन, जस्तै रुटभन्दा माथि छ भने उसलाई सकेसम्म बचाउनु पर्यो।
सके सक्दो सक्दो बचाउनेतिर लाग्नु, बचिन्छ भने बचाउनेतिर लाग्नुहोस्।
हजुर। ए अनि रुट केनाल ट्रिटमेन्टलाई हजुरले पनि चर्चा गर्नुभयो अघि, यो रुट केनाल ट्रिटमेन्ट भनेको कस्तो प्रोसेस हो त?
रुट क्यानल ट्रिटमेन्ट जस्तो तपाईँले दाँत एकदम के हुन्छ नि किरा लागेर नसामा टच भएर होइन, जुन रुटको तलतिर इन्फेक्सन बनाएको हुन्छन् है, त्यो दाँतलाई प्रपर फङ्सनिङ गर्नको लागि हामी रुट क्यानल भन्छौँ कि।
हजुर
त्यो दाँतलाई एकदम सफा गरेर त्यो पाल पारेर त्यो नसाहरू झिकेर औषधि हालेर सफा गरेर मजाले नदुख्ने बनाएर भर्नेलाई भन्छ रुट क्यानल ट्रिटमेन्ट है।
हजुर।
जब तपाईँ त्यो दाँत दुखिरहेको छ त्यसपछि तपाईँले केही खान सक्नुहुन्न, जब यो नर्मल ट्रिटमेन्ट कम्प्लिट ट्रिटमेन्ट त सबै चिज खान मिल्यो, सब चिज फङ्सनिङ एज अ नर्मल जुन दाँतले फङ्सनिङ गर्छ त्यस्तो गर्छन् हजुरको रुट क्यानल ट्रिटमेन्ट गरेपछि।
ए यसो कति टाइम चाहिँ गर्नुपर्छ यसको प्रोसेस?
यसको के हुन्छ हजुरको कतिको इन्फेक्सन छ होइन, कति कति धेरै सुन्निएर धेरै पेन भएर पाकेरै आएको छ त यसले 3-4 भिजिट म्याक्सिमम् 3 या 4 भिजिट या लिन्छन्। भिजिटमा भने फेरि यो कति मान्छेको कन्सेप्ट के हुन्छ, आज मैले 4000 रुट क्यानल भोलि अर्को दिन पनि ट्रिटमेन्टको पैसा चाहिँ यो सीमित हुन्छ, तर भिजिट चाहिँ अलि लाग्छन्।
हजुर।
कुनै भिजिटमा फेरि हामी बोलाउँछौँ, कस्ट बढ्दैन। कति मान्छेको कन्सेप्ट आज बोलायो आज पनि 3000 दिए, अर्को भिजिटमा पनि 3000 लिन्छ, आजभोलि त्यस्तो कन्सेप्ट मान्छेमा आइसकेछ। तर त्यो होइन, जे ट्रिटमेन्ट एउटा क्लिनिकले निर्धारण गरेछ होइन, जस्तै हाम्रो नेपाल सरकारले 3500 4000मा आरसिटी हुन्छ भनेको त्यो एकै दिनको ट्रिटमेन्ट होइन। यसको लागि तपाईँले 3-4 भिजिट आउनुपर्छ, 4 दिन 5 दिन एक हप्ताको यसरी ग्याप गरेर त्यो दाँतलाई हामी सन्चो बनाएर प्रपर फङ्सनिङमा लाउनेलाई रुट क्यानल ट्रिटमेन्ट भनिन्छ।
ए, अनि रुट क्यानालमा यसको कति खर्च पर्छ त?
अब नेपाल सरकारको हिसाबले त त्यही अब सेती सरकारीमा सेती प्रादेशिक अस्पतालमा हजुरको मलाई लाग्छ 3000 देखि 3500 रुट क्यानल ट्रिटमेन्ट गरेको एउटा दाँतको, बट Not sure, त्योभन्दा बढी चाहिँ नहोला मलाई जहाँसम्म लाग्छ हजुर।
हजुर। ए, अनि यसको एक्सरेहरू पनि गर्नुपर्छ र कस्तो छ?
दाँतको एक्सरे पनि हुन्छन्, कति मान्छेहरूले पनि भन्छन् दाँतको पनि एक्सरे अचम्म हुन्छन्।
हजुर। हजुर।
हाम्रोमा दाँतमा आजभोलि डिजिटल एक्सरे छन्, ठुला पनि एक्सरे छन्, दाँतका एक्सरे छन्, मुखभरिका एक्सरे पनि छन्, गर्न मिल्छन्।
हजुर। हजुर।
त्यसलाई हाम्रो भाषामा ओपिजी भन्छ, दाँतको स्पेसिफिक आरभिजी भनेका छन्, ओपिजी भन्छन्।
ए।
यी सबै दाँतका एक्सरे हुन्। जुन हामीलाई के हुन्छ डेन्टल क्लिनिक या कुनै हस्पिटलले दाँतका सानो एक्सरे हुन्छन् है, आरभिजी भन्छन्।
हजुर।
जुन दाँतमा इन्फेक्सन छ त्यो हेर्नको लागि हामी आरभिजी गरेर हेर्छौँ।
ए
अब जो तपाईँको पुरै दाँतकै एक्सरे गर्नु पऱ्यो त्यो पनि छन् है, हाम्रो ओपिजी भन्छन्।
डाक्टर साहब, मैले देखेको छु धेरै दाँत हल्लिने के, यो हल्लिनेको प्रमुख कारण के हो त?
अब दाँत हल्लिने कारण के छ भनेको एउटा के भयो सर, जुन दाँतलाई के हुन्छ बोनले एट्याच गरेर चाहिँ गिजाले जोडिएको हुन्छ है।
हजुर।
अब गिजा हजुरको इन्फेक्टेड छन् होइन, गिजामा नि सुजन छन् होइन। अब धेरै मान्छेले चुरोट बिडी खाएको मान्छेलाई पनि के हुन्छ यो हड्डी खियाउँछन् है, त्यो कारणले पनि हल्लिएछन्।
हजुर।
कुनै प्याथोलोजी मतलब सुन्निएर होइन पाकेर आएको छ त्यो कन्डिसनमा पनि दाँत हल्लिन्छन् जरैदेखि है, त्यस्तो हुन्छन्।
हजुर।
अब गिजा स्वस्थ राख्नलाई के गर्नु पर्यो, दाँत नहलियोस्। अब हाम्रोमा दाँतको पनि मोबिलिटी भन्छन्, first degree, second degree, third degree. Third degree त केही कामै लागेन, पुरै हल्लिसक्यो, त्यसलाई जति गरे पनि त्यो बस्दैन। फर्स्ट डिग्री सेकेन्ड डिग्रीलाई के हुन्छ तपाईँको गिजाको वरिपरिलाई सफा सुग्घर राखेर होइन त्यसरी गरे पनि बचाइन्छ। जुन दाँत अलिअलि हल्लिएछ स्प्लिन्टिङ गरेर, जस्तो दाँतलाई जोडेर एकछिन स्टे गरेर यसरी गरे पनि हामी बचाउन गर्छौँ। त्यो पछिको त्यो हेर्दै कुन कन्डिसनमा छन्, कस्तो कन्डिसनमा छन् त्यो हिसाबले हामी ट्रिटमेन्ट प्लान गर्छौँ।
ए, यसो कुनै भिटामिनहरूको कमीले पनि हुँदो रहेछ त्यस्तो कि कसो?
भिटामिन सीको कमी छ हुन्छ गिजाहरूलाई के हुन्छ तपाईँको साइट्रिक एसिडहरू त्यहाँ हुन्छन्, गिजाहरूमा चाहिँ चाहिने इन्जाइम र त्यो भिटामिन सी नै हो।
हजुर।
सबभन्दा गिजा नै राम्रो फोहोर छन्। सबभन्दा पहिला चाहिँ हाम्रो खानपानमा पनि धेरै, अब कति मान्छे गुटखा खान्छन् है, सिगरेट खान्छन्, यसले के हुन्छ हड्डीहरूलाई खियाउने, गिजाहरूलाई इन्फेक्टेड बनाउँछन्। अब यो कारणले पनि गिजाहरू सुने त्यसपछि दाँत हल्लिने चाहिँ देखिएको छ प्रायः जसो।
हजुर।
नर्मली यति सेतीमै त हल्लिँदैन। अब मान्छेले ब्रसै गर्दैन, दाँतभरि मुखभरि यत्रा यत्रा चक्टो डल्लो डल्लो फोहोरको लिएर आउँछन्।
हजुर।
फेरि गर्वले भन्छन् सर म त यत्रो वर्ष भइसक्यो अहिलेसम्म केही गरेको छैन। एक हाम्रो भाषामा चाहिँ एटलिस्ट तपाईँ 6 महिनामा एकचोटि डेन्टिस्टलाई भिजिट गर्नुहोस्, तपाईँको होइन धेरै पैसा त लाग्दैन, 100 150 200 त्यति नै चेकअप एकचोटि देखाउनमा हजुरलाई के आपत, आफ्नो स्वास्थ्यको बारेमा परीक्षण गर्नमा के जान्छ।
ए। हजुर। ए।
यिनीहरू डेन्टलको कन्सेप्टै यिनीहरूले धेरै महँगो छ, गयो भने 1000 1200 1500 जति लाग्छ भन्ने सोच्नुहुन्छ, त्यस्तो त होइन। एउटा कुनै क्लिनिकमा जानुहोस्, एकचोटि मलाई परीक्षण गरिदिनु भन्न त पाइयो नि। आजभोलि कति क्लिनिक ओनरहरूले, कति ठाउँले हस्पिटलले निःशुल्क गरेको छन्, निःशुल्क परामर्श दिन लागि खोलेको पनि हुन्छ, त्यहाँ पनि जानुहोस्। आजभोलि हाम्रो वाडा क्लिनिकहरूमा पनि दन्त शिविरलाई हामीले प्रायः ठाउँमा राखेको छौँ, जानुहुन्छ, म पनि जान्छु।
ए।
त्यस्ता त्यस्ता कार्यविधिमा हामी पनि संलग्न छौँ, हामी पनि सेवा गरेका छौँ। हाम्रो वाडा क्लिनिक चलिरहेको छ, त्यसमा डेन्टलको पनि हामी सेवा दिइरहेछौँ, 4-5 क्लिनिक हस्पिटल मिलेर यस्ता सेवा आउनुहुन्छन्। अब ल्याकिङ त छन् धेरै प्रायः जसो, तर अब यो ल्याकिङलाई त हामीले अन्डर एस्टिमेट गर्नु भएन नि। हामी अझै जनचेतना बढाउने, म्यान पावर बढाएर कसरी हामी ओभरकम गर्ने त्यो चाहिँ गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, बच्चाहरूले चाहिँ सबभन्दा बढी चक्लेट होइन, आइसक्रिम, अनि आजकल त प्याकेटमा धेरै जङ्क फुडहरू पनि आउँदो रहेछ होइन, धेरै खान्छन् तिनीहरू होइन, त्यसले कतिको असर पर्न सक्छ त बच्चाको दाँतमा?
यही अब हामीले भन्छौँ यही कुराहरू जति खानेकुराहरू खान त मलाई पनि मन लाग्छ, तर के गर्ने, यी सबै रोगको निम्त्याउनको लागि, दाँतमा किरा लाग्नको लागि यही सबै मेन कुरा हुन्।
हजुर।
जङ्क फुड भन्ने बित्तिकै अब एक दिन खाएर त हुँदैन, बार बार खायो भने त्यसले चाहिँ ह्याम्पर गर्छन् है। अब हामी नि बच्चा बेला जहिले पनि यसकै लागि जिद्दी गर्थे, किताब र बुकको लागि जहिले जिद्दी गर्ने, खानेकुरालाई हामी जिद्दी गर्छौँ।
हजुर। हजुर।
त अब यो गार्जियनहरूले कन्सियस हुनुपर्ने त्यो अवस्था छन्। कुन दिने बच्चालाई फुड दिने, खाना नखान भन्न मिल्दैन, लिटिल एमाउन्टमा कम मात्रामा दिने। तर के हो भने यो स्टिकी फुड जङ्क फुडहरूले के गर्छ नि, दाँतको ग्याप ग्यापमा आएर बस्छ।
हजुर।
यसैले चाहिँ तपाईँले किरा लाग्ने चाहिँ प्रायः जसो निम्त्याउँछ रोगलाई।
ए
खुवाउनुहोस्, खायो, मजाले सरसफाइ राखिदिनु पर्यो, खानामा कुनै आपत्ति छैन।
ए हजुर।
अब स्टिकी फुडहरू के हुन्छ, चप्केर बस्छन्, राम्रोसँग वास आउट भयो भने त यही कारण किरा लाग्ने चाहिँ म्याक्सिमम् प्रोभाबिलिटी हुने चान्स छन्।
ए त्यसो भए जङ्क फुड मतलब अब खाना त बच्चाहरू मान्दैन, खान्छन् होइन, चक्लेटहरू खान्छन्, खायो भने कमसेकम उसलाई चाहिँ त्यो खाइसकेपछि के गर्ने त?
मान्दै मान्दैन, वास आउट गराउने, एकचोटि कुल्ला गराउने, मजाले एकचोटि सफा राखिदिने, पुछिदिने है। ब्रस भयो भने एकचोटि यसो सरफ ब्रसले सफा गरिदिने।
हजुर। अब खाना त बजारमा घुम्दा पनि खाएर खान्छन्, त्यहाँबाट
बजार त्यो त अब पानी त छ नि हामीसँग, नर्मल पानी छ नि, कुल्ला गर्नमा त केही पैसा लाग्दैन।
हजुर। हजुर।
तपाईँ खानुहुन्छ पानी नहोला, एकचोटि पानीले मजाले वास गर्नु, पानी मुखमा हालेर कुलकुल गरेर फालिदिनुहोस्, त्यो त गर्न सकियो नि त।
ए
ब्रस छैन भने त ब्रस राति गर्नुहोस्।
हजुर।
अब दिनभरि तपाईँ काम गर्नुहुन्छ, हाम्रो मुखभित्र के हुन्छ, सलाइभा हुन्छ, वा यसले पनि वास गर्छ।
ए हजुर हजुर। अब ऊ त दिनमा पो सलाइभाले वास गर्ला, राति चाहिँ सुतिराखेको बेलामा
त्यही त राति सुत्ने बेला एकचोटि ब्रस गरेर सुत्नु पऱ्यो नि त सर। मैले अघि नै भने हजुरलाई, बच्चाहरूले के गर्छ, हामी नि के हुन्छ, राति खाना खायो, यो खाना के हुन्छ दाँतभित्र अड्किरहेको छ, त्यसैले किरा लगाउने चान्स चाहिँ हुन्छ।
ब्रस गरेर सुत्नु पर्यो। हजुर। ए अनि डाक्टर साहब, अब धेरै मान्छेहरूको त दाँत अब फुकाल्यो होइन, फुकालिसकेपछि त्यसपछि दाँत लगाउने होइन, अनि यो कुन कुन प्रविधि रहेछ त अहिले दाँत लगाउनेको?
दाँतको आजभोलि दाँत छैनन्, दाँत अब बुढापाकाको पनि दाँत हालिन्छ। जस्तै अब कुनै दाँत छैनन्, मजाले दाँत हाल्न आज विधि सबै विधि आइसक्यो, दाँत हाल्न मिल्छन्। जस्तै अब बुढापाकाको एउटा पनि दाँत छैनन्, तलमाथिको सेटै हालिन्छन्, त्यसलाई हाम्रो भाषामा कम्प्लिट डेन्चर भन्छन्।
हजुर। हजुर।
जस्तै तपाईँको एउटा दुईवटा दाँत छैन, त्यहाँ राख्नुपर्ने छ, राख्न पाइयो, हाम्रो ब्रिजमा भाषामा ब्रिज भन्छन् है, क्याप भन्छन्, इम्प्लान्ट छन्, प्रोस्थेसिसहरू प्रायः जसो पाइन्छन्।
हजुर। हजुर। हजुर।
तपाईँले अब नभएको ठाउँमा चाहिँ दाँत राख्छु भने पाइन्छ। आजभोलि त्यस्तो विधि आइसकेको छ हामीसँग।
ए अहिलेको विधिमा हाम्रो यहाँ धनगढीमा अहिले के के सेवा दिइराख्नु भएको छ त, कुन कुन विधि रहेछ अहिले?
मैले सेवा दाँतको भनेको त दाँत दुख्नेलाई सन्चो बनाउने, दाँत हाल्ने, दाँतमा सिमेन्ट भर्ने, दाँत सफा गर्ने, बच्चाको दुखेको दाँतलाई नदुख्ने बनाउने है, यस्ता यस्ता यो जनचेतनामूलक कार्यक्रम गर्छु म है, क्याम्प गर्छु, यस्ता यस्ता कार्यक्रम चाहिँ म प्रायः जसो इन्भल्भ हुन्छु म।
हजुर। अनि त्यो हजुरले डेन्टल ब्रिज भन्नुभयो नि, ब्रिज राख्ने, त्यसमा अर्को पनि इम्प्लान्ट भन्नुभयो, इम्प्लान्ट अहिले यहाँ राखिन्छ र?
हजुर, हामीसँग आइसक्नु चाहिँ मेन पावरहरू उहाँहरूले गर्नुहुन्छ, छन् हामीसँग छन् यस्ता सुविधाहरू आइसके।
ए इम्प्लान्ट कति लगभग खर्च पर्छ र?
इम्प्लान्ट भनेको कुन राख्ने, कस्तो राख्ने, त्यो अलि इम्प्लान्ट भनेको अलि एक्सपेन्सिभै हुन्छन्।
हजुर।
अब म्याक्सिमम् 50 जति चाहिँ लाग्छ एउटा केही चिज प्रत्यारोपण गर्ने, हड्डी राख्ने, अलि एक्सपेन्सिभै हुन्छन्, त्यो राख्न चाहिँ मिल्छ मजा हजुरले।
अब कति मोटामोटी कति खर्च आउँछ होला एउटा दाँतको?
अब टेन्टेटिभ राख्नु न, त्यही दाँत 50-60 को बिचमा चाहिँ लाग्छ हजुरको।
50-60 हजार एउटा दाँतको भनेपछि त महँगै ट्रिटमेन्ट रहेछ नि त यो त।
हजुर हजुर, अब डेन्टल इम्प्लान्ट हाले त महँगै हुन्छ सर।
ए अनि ब्रिज हाल्दा कति?
ब्रिज त सेतीमेतीमा तपाईँको त्यही ब्रिज 3 युनिट ब्रिज भन्छन्, जस्तै एउटा दाँत छैन, बिचमा एउटा दाँत हाल्नु पर्यो, 3वटा राख्नु पर्यो होइन।
हजुर।
3वटाको अब हेरेर हुन्छ, प्रायः जसो सबै क्लिनिकले त्यही 12,000 15,000 त यस्ता यस्तामा हाल्ने गरेका छन्। हामी नै हाल्छौँ 12-15 यसरी। अब डिपेन्ड अपन the कस्तो पेसेन्टले कस्तो कम्फर्ट इफोर्ट गर्छ। त्यसमा ब्रिजमा पनि क्वालिटी छन्, एउटा मेटल सेरामिक भन्छन्, एउटा जिर्कोनिया भन्छन्, एउटा तपाईँको मेटल मात्र भन्छन्। अब कस्तो राख्ने त्यो पैसा भेरिएसन हुन्छन्। अब जिर्कोनिया भनेको metal free, aesthetic point of view राम्रो, ऊ चाहिँ महँगो हुन्छ हजुरको। फेरि एउटै गोटाको 12,000 15,000 पर्छ, 3वटा लगाउनु त्यसलाई जोड्नुहोस् हजुरले कति लाग्छ। नर्मली नर्मल फङ्सन गर्नलाई मेटल सेरामिक राख्यो त्यसलाई पनि 3500 4,000 यसरी लाग्छ।
एउटा दाँतको त्यो अनुसार खर्च पर्छ।
हजुर हजुर, खर्च आउँछ।
अनि क्याप भन्छ नि, क्याप।
क्याप भनेको सिङ्गल युनिट दाँत छन् जुन डिकेट भागलाई त्यसलाई प्रोटेक्सनको लागि क्याप लगाइन्छ, टोपी।
हजुर हजुर।
क्याप भनेको टोपी, त्यो सिम्पल सस्तै हुन्छ, धेरै भने 3,000 3,500 यस्तै हुन्छ सर।
ए अनि दाँत सफा गर्ने टेक्निक के के रहेछ त?
दाँत सफा गर्ने भनेको हाम्रो भाषामा भन्छ स्केलिङ एन्ड पोलिसिङ, भनेको सरसफाइ राख्ने।
हजुर हजुर।
यो फेरि मान्छेको कन्सेप्ट के छन्, दाँत सफा गर्नेले केमिकलले सफा गर्छन् है, औषधि प्रयोग गर्छन्।
हजुर
हाम्रो स्केलर मेसिनमा के हुन्छन् हजुरको, पानी र हावासँग सफा गर्ने हुन्छ, जुन भाइब्रेटिङ गरेर फोहोरलाई निकाल्छन्।
ए अनि त्यो स्केलिङ भन्छ नि त, दाँत धेरै सफा गर्यो भने बिग्रिन्छ अरे, स्केलिङ गर्यो भने बिग्रिन्छ, हल्लिन्छ भन्छ नि त।
न त्यस्तो होइन, मान्छेले अब त्यो कन्सेप्ट गलत छ। मान्छेहरूले पनि भन्छ तपाईँले भनेको सही हो, तपाईँले एउटा के भन्छ लगाएको लुगा फोहोर हुँदैन, तपाईँले यत्रो खानुहुन्छ यत्रो गर्नुहुन्छ, दाँत त फोहोर हुन्छन्, दिनका दिन त गर्ने होइन नि, 6 महिनामा गर्ने हो है।
हजुर
मलाई जहाँ लाग्छ त्यो तपाईँहरूले मान्छेको कन्सेप्टै यस्तै छन्, दाँत धेरै सफा राख्यो भने फोहोर हुन्छन्, एउटा तपाईँले लुगा लगायो त्यो त युज गरेको चिज त फोहोर हुन्छन्, अफकोर्स त्यो तपाईँको है।
हजुर। ए हामी डाक्टर साहब अब अन्तिम कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अब हजुर दर्शक महानुभावहरूलाई केही जनचेतनाको लागि हजुरतर्फबाट के भन्नुहुन्छ?
अब हजुरलाई म भन्न चाहन्छु, हाम्रो के छ नि, हामी डक्टर भनेर भनिन्छ है, तर बजारमा तपाईँले के छ नि प्रायः जसो सेतो कोट लगाउने सबै आफूलाई डक्टरै भन्छन् है। बजारमा डक्टरभन्दा बढी है हाम्रो भाषामा जुन क्वाक्री गर्छन्, डक्टर हुँदैनन्, म अलिअलि सिकेको हुन्छन्, त्यसले डेन्टल हस्पिटल खोल्छन्। तपाईँको मुख भनेको एकदम इम्पोर्टेन्ट कुरा हो, त्यो तपाईँले हेर्ने मान्छे डक्टर हो कि होइन, नेपाल सरकार सम्बन्धित व्यक्ति त हो कि होइन, फर्स्टमा जान्ने कुरा हो है।
हजुर हजुर
त्यसपछि तपाईँले ट्रिटमेन्ट गरेको उहाँबाट पाउनु भएको तपाईँलाई कस्तो छ, आराम छ, कस्तो छन् है। मलाई जहाँसम्म डक्टरले गरेपछि हजुरलाई अरूभन्दा कम राम्रै हुन्छन् है।
हजुर।
जहिले पनि तपाईँले दाँतको उपचार गर्नुहुन्छ है, तपाईँको मुख सम्बन्धी कसैले डिल गर्छ भने त्यो नेपाल सरकारबाट मान्यता प्राप्त हो कि होइन त्यो पहिला बुझ्नु पर्यो। कसरी थाहा पाउने? जो डक्टर छन् त्यसको नम्बर हुन्छ, नेपाल मेडिकल काउन्सिलको नम्बर दिएको हुन्छ, सबैको हुँदैन।
ए
त्यो चाहिँ हजुरले एउटा चाहिँ लास्टमा विचार, तपाईँको मुख भनेको एउटा इम्पोर्टेन्ट अर्गन हो, यहीँबाट तपाईँले सबै कुरा गर्नुहुन्छ, यो संसार हेर्नुहुन्छ है। त्यही कारणले तपाईँको ट्रिटमेन्ट गर्ने मान्छे डक्टर हो कि होइन, तपाईँलाई गलत मान्छेले ट्रिटमेन्ट गरिरहेछ कि त्यो जान्ने तपाईँको अधिकारको कुरो है। त्यो चाहिँ यति चाहिँ बुझेर गरेको चाहिँ म चाहिँ राम्रो मान्छु हजुरलाई। यो होइन कि मैले कसैलाई तल्लो देखाउनको लागि होइन, स्वास्थ्य नै हाम्रो जीवन हो भन्ने कुरा छ। त्योमा चाहिँ हाम्रो अधिकारको कुरो, तपाईँको स्वास्थ्यलाई हेर्ने मान्छे त्यो सम्बन्धित व्यक्ति हो कि होइन, त्यो चाहिँ हजुरले यति चाहिँ बुझिदिनु पर्यो।
हस् त डाक्टर साहब, हजुरलाई धन्यवाद छ कार्यक्रममा। आजको श्रृङ्खलामा दाँतमा लाग्ने रोग, उसको समस्या र उपचारको विधिको बारेमा हामी डाक्टर साहबसँग विशेष संवाद गर्यौँ। आजको कार्यक्रमको निर्धारित समय यहीँ सकियो। अर्को हप्ता नयाँ अतिथि र नयाँ संवादको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हाम्रा कार्यक्रममा उपस्थित भइदिनु भएको डाक्टर साहबलाई विशेष धन्यवाद दिँदै म सञ्जय सिंह पनि बिदा लिन चाहन्छु। हजुरलाई कार्यक्रम कस्तो लाग्यो सरसल्लाह सुझाव दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।